कोभिड-19 को महामारीले असर परेको अर्थतन्त्रलाई माथि उकास्न, बजारमा तरलता प्रवाह बढाउन मौद्रिक नीति विस्तारित रूपमा आउनुपर्ने उद्योगी व्यवसायीले बताएका छन्। उनीहरूले मौद्रिक नीतिमा राख्ने प्रावधानमा नेपाल राष्ट्र बैंकले समावेश गर्नेमा व्यवसायी ढुक्क रहेको बताएका छन्। नेपाल उद्योग वाणिज्य महासंघ बैंकिङ समितिका सभापति सौरभ ज्योतिले बजेटबाट उद्योगी व्यवसायीहरूलाई सम्बोधन हुन नसकेकाले मौद्रिक नीति मार्फत रिलिफका प्याकेजहरू ल्याउनु पर्ने बताए। ब्याजदर घटाउने, सीआरआर घटाउने, एसएलआर घटाउने, स्प्रेड रेट घटाउने गरी मौद्रिक नीति आउनुपर्ने उनको भनाइ छ।
अहिले मुख्य भनेको उद्योग व्यवसायहरूलाई तरलता चाहिरहेछ, क्यास फ्लो चाहिरहेछ। त्यसैले वर्किङ क्यापिटल लोनेबल फन्ड कम ब्याज दरमा आयो भने हामीले त्यसलाई अर्थतन्त्र चलायमान गर्न, ब्याङ्क ब्याज तिर्न, राजस्व तिर्नमा सदुपयोग हुन्छ। त्यो रिड्युसको कुरा हो। रिस्ट्रक्चरिङमा हामीले के भनेका छौँ भने यो कोभिडको कारण यो विषम र विशेष परिस्थिति भएको हुनाले यो छिटो 3 महिनामा हामीले सल्टिने कुरा छैन।
नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष कमलेश अग्रवालले भने एक्सपान्सनरी नेचरको मौद्रिक नीति आवश्यक रहेको बताएका छन्। कोभिड-19बाट असर परेको अर्थतन्त्रलाई पुनरुत्थान गर्नेमा केन्द्रित हुने गरी मौद्रिक नीति तर्जुमा गर्नुपर्ने बताए। आगामी आर्थिक वर्षको बजेटले निर्देशित गरेको 7% आर्थिक वृद्धि हासिल हुने गरी वित्तीय उपकरणहरूको परिचालनमा चुनौती बढाएको बताएका छन्।
सेल्फ रिलायन्ट इकोनोमीले मात्रै पनि कुनै पनि कन्ट्रीको इकोनोमी अलवेज तपाईँको इकोनोमीलाई स्थायित्व प्राप्त हुन सक्छ भनेर। र अर्को अब मैले इन्फ्लेसन रेटको कुरा गरौँ। आर्थिक वर्ष 17 बजेटमा निर्देशित 7%को इन्फ्लेसन रेटको कायम राख्न आपूर्ति प्रणाली, यो मौद्रिक नीतिले आपूर्ति प्रणाली सरल, सहज र सुलभ हुने खालको मौद्रिक नीति आउनु पर्यो।
सनराइज बैंकका प्रमुख कार्यकारी अधिकृत जनक शर्मा पौडेलले भने कोभिड-19बाट उत्पन्न परिस्थितिले देखाएको असाधारण परिस्थितिमा साधारण किसिमको मौद्रिक नीति आउनुपर्ने बताए। मौद्रिक नीतिले सिद्धान्तमा मात्र नभएर वास्तविक क्षेत्रमा गएर व्यवसायलाई पुनर्जागरणमा जोड दिनुपर्ने उनको भनाइ छ।
रोजगारी सिर्जनामूलक उत्पादनमूलक एक्टिभिटीमा सारा व्यवसायी उद्यमीलाई राज्यले प्रोटेक्सन र हौसला दिएर अगाडि लान सकिन्छ भन्ने कुरा समेतलाई समेटेर एउटा असाधारण परिस्थितिको असाधारण मोनिटरी पोलिसी आयो भने यो इकोनोमी पुनर्जागरण हुन सक्छ।
कोभिड-19 रोकथाम तथा नियन्त्रण गर्न लामो समय लकडाउन हुँदा अर्थतन्त्रमा गम्भीर असर परेको र बजेटले उपयुक्त सम्बोधन गर्न नसकेको भन्दै उद्योगी व्यवसायीहरू मौद्रिक नीतिबाट आफ्नो समस्या सम्बोधन हुनेमा आशावादी देखिएका छन्। सगरमाथा टेलिभिजनका लागि शान्ता दनुवार, काठमाडौँ।